एकदम सस्तोमा बाख्रा खोर बनाउन चाहनुहुन्छ भने साथीहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ गाउँकै स्थानीय स्रोत साधनबाट बनाउन सकिन्छ। यहाँ हेर्नुहोला, भित्रबाट यसरी बाहिर घाँस खानको लागि र यो सबै यसरी नै बनाएको छ। अहिले चाहिँ बाहिरबाट बन्द गरिएको छ, बाख्रा चाहिँ चर्न गएको छ। यसरी बाहिरबाट जस्ता ठोक्न सकिन्छ। र यो चाहिँ भित्र सानो सानो पाठाहरूको लागि बाख्राले घाँस खाने ठाउँ हो। एकदमै सस्तोमा बनाउन सकिन्छ। यो काठको गरेला यसरी ठोकिएको छ। त्यसपछि यहाँ बाहिरबाट हेर्नुहोस्, यो चाहिँ बाहिरबाट घाँस हाल्ने ठाउँ। यो डाले घाँसहरू खसाल्छ भनेर बाहिरबाट यसरी ठोकिएको। र यो चाहिँ ढुङ्गाको वाल लगाएर सिमेन्ट बालुवाले टिप गरेको हो। यो मुनि चाहिँ यो ढलन सोलिङ गरेर ढलन गरेको, पिसाब बग्नको लागि यो यहाँ नाली पनि छ, पिसाब बग्ने नाली पाइप हालेर। यो ढलन चाहिँ किन गरेको भन्दाखेरि यो मलहरू निकालेपछि धुना मिल्छ पानी हालेर, त्यसकारण। यो टिप चाहिँ किन गरेको भन्दाखेरि यो पानीले पिसाबहरू वालमा छिर्यो भने चाहिँ वाल छिटो भत्किन्छ, त्यसकारण टिप गरेको हो। यस्तो छ। यो दुई पटक बनाएको छ, यो पनि सेम यस्तै छ। र यो चाहिँ बाहिरबाट घाँस हाल्ने बाक्सा यसरी बनाएको छ। यो बाहिरबाट जस्ता यसरी ठोकिएको, जस्ता छैन भने काठहरू ठोक्दा पनि हुन्छ। यो मसँग चाहिँ पुरानो जस्ताहरू भएको हुनाले पुरानो जस्ता ठोकिएको छ, काठ पनि ठोक्दा हुन्छ। यो चाहिँ हावा अक्सिजनको लागि, हावा एकदम बाहिरभित्र गरोस् भनेर यस्तो खुल्ला राखेको छ। एकदमै सस्तोमा यसरी बनाउन सकिन्छ, धेरै खर्च जाँदैन, थोरै पैसाले पनि त्यस्तो बाख्रा खोर बनाउन सकिन्छ। तपाईँहरूले पनि बनाउनु होला। यो काठहरू यतै गाउँघरतिर काटिएको हो। र यो गरेलाहरू चाहिँ यसरी लिस्टी ठोक्दाखेरि चाहिँ यो बाख्राको चाहिँ पड्कौलाहरू सजिलैसँग तल झर्ने भएको हुनाले यो गरेला यसरी ठोकिएको छ। र तपाईँहरू पनि थोरै पैसा लगानीमा यस्तो बाख्रा खोर बनाउन सकिन्छ, धेरै खर्च जाँदैन। किन्नुपर्ने भनेको जस्ता मात्रै हो, बाँकी र थोरै सिमेन्ट बालुवा चाहिन्छ। बाँकी चाहिँ स्थानीय आफ्नै वरपरको रुखहरू काटेर काठ काटेर पनि यसरी बनाउन सकिन्छ। भिडियो हेर्नुभएकोमा धन्यवाद। लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। थप कृषि सम्बन्धी भिडियोहरू फेरि अपलोड गर्ने नै छु। धन्यवाद।